यति बेला मसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीका सहप्रवक्ता गोपाल खड्का हुनुहुन्छ। खड्काजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
एकपछि अर्को गर्दै यति बेला श्रम संस्कृति पार्टीमा अरू पार्टी अन्य पार्टी त्याग गरेर परित्याग गरेर प्रवेश गर्नेहरूको लर्को छ। कतिको उत्साहित बनाएको छ, कतिको ऊर्जावान बनाएको छ तपाईँहरूलाई? के छ आगामी? अब तपाईँहरूले त धरान उपमहानगरको मेयर पदमा पूर्व वडाध्यक्ष धनबहादुर राईलाई होइन उठाउने निर्णय पनि गरिसक्नु भएको छ। तपाईँको पार्टी अध्यक्षले हर्क साम्पाङले उहाँ जसरी अब हिजो एमालेको वडाध्यक्ष हुँदै गर्दा पनि श्रमदानमा सहभागी हुनुभएको रहेछ होइन, रुँदै रुँदै आउनुहुँदो रहेछ, बोल्नु हुँदो रहेछ, तर अलिकति गुपचुप गरेर काम गर्नु हुँदो रहेछ। त्यो कुरा देखेर चाहिँ म प्रभावित भयो भन्ने कुरा गर्नुभएको छ। के छ, कतिको उत्साहित बनाएको छ पार्टी प्रवेश गर्नेहरूको लहर लागिरहेको छ, स्थानीय चुनावमा कस्तो नतिजा आउला, के भन्नुहुन्छ तपाईँ?
यस्तो छ, यो विषयमा के छ भन्नुहुन्छ भने हाम्रो श्रम संस्कृति पार्टी भनेको इमान्दारिताको जगमा टेकेर जन्मिएको पार्टी हो, कामको परिणाम देखाएर जन्मिएको पार्टी हो। हामीले कसैलाई चाहिँ आश्वासन देखाएर, झुटा आश्वासन देखाएर होइन, हामीले चाहिँ त्यो गरेर आश्वासन बाँडेर चाहिँ जन्मिएको पार्टी होइन र हामी बाँड्दैनौँ, अहिले पनि बाँड्दैनौँ, हिजो पनि बाँडेनौँ। र एउटा परिणाम, कामको परिणाम देखाएर इमान्दारिताको जगमा टेकेर जन्मिएको हुनाले धेरै नेपाली जनताहरूले होइन यो पार्टी ठिक छ है, यो पार्टी अर्ग्यानिक हो है, यसमा चाहिँ विचार छ, भिजन छ होइन भने यो विचार र भिजन अनुसार चल्छ, यो पार्टी चाहिँ एउटा यसको नीति सिद्धान्त अनुसार यो पार्टी चल्छ भनेर धेरै जनताहरूले विश्वास गर्नुभएको छ। अनि तपाईँको त्यो
विचार छ, दृष्टिकोण छ, लक्ष्य, गन्तव्य, उद्देश्य सबै छ होइन?
सबै छ, हो, सबै छ भनेर गर्नुभएको छ। र कतिले त्यो देशमा, यो देशमा चाहिँ तपाईँको होइन यो देशको चाहिँ राष्ट्रियताको जोगाउने पार्टी यही नै हो होइन, यो देशको चाहिँ अखण्डतालाई, भौगोलिक अखण्डतादेखि लिएर साराको संरक्षण गर्ने, सीमा रक्षा गर्ने, वैदेशिक हस्तक्षेपबाट यो देशलाई बचाउने होइन, यो देशको स्वाभिमानलाई गुम्न नदिने भन्ने खालका धेरै कुराहरू चाहिँ नेपाली जनता, तमाम 3 करोड नेपाली जनताले त्यो बुझेर विश्वास गर्नुभएको छ। र यो विश्वास गरेको आधारमा चाहिँ आज सारा धेरै नै भनौँ न, तपाईँले देख्नुभएको छ हिजो पनि कतिजना पार्टी, दुईजना पार्टी प्रवेश गर्नुभयो, दुईजना लगायत अरू उहाँको टिममा धेरैजना आउनुभएको छ।
हो।
भनेपछि दिन प्रतिदिन हाम्रो बढ्दैछ। यो चाहिँ हाम्रो के भने एउटा पार्टीको एउटा चाहिँ सफलता होइन, यो पार्टीको भविष्यको एउटा विचार, भिजन, नीति सबै बुझेर चाहिँ उहाँहरू आउँदै हुनुहुन्छ। अब अर्को कुरा तपाईँले
होइन, तपाईँको पार्टी अध्यक्षले त हामी प्रदेश एकमा त दुई तिहाई ल्याउँछौँ भन्नुभएको छ, के देशैभरि दुई तिहाई आउँछ? तपाईँहरू पहिलो नम्बर पार्टी बन्छ त स्थानीय चुनावमा?
हामीले अहिलेसम्म गरेका हाम्रो पार्टीमा चाहिँ जति पनि विश्वास गरेर आउँदै हुनुहुन्छ, एउटा लहर छ, आउनेको लहर छ, उहाँहरूको यो लहर बुझ्दा चाहिँ के छ भने अब देशैभरिबाट हामी अत्यधिक सफलता प्राप्त गर्छौँ भन्ने कुरा हामीलाई विश्वास छ।
हजुर।
र तपाईँले जहाँसम्म गर्नुभयो, धरानको कुरा गर्नुभयो होइन, धरानको चाहिँ तपाईँको चाहिँ उहाँ हाम्रो पार्टीमा आउनुभयो, उहाँलाई चाहिँ धरान नगरको लागि धनबहादुर राईले अगाडि हो एमाले वडा सुन्नु न, मेरो कुरा सुन्नु हो, मेरो कुरा सुन्नुहोस्।
धनबहादुर राई होइन, पूर्व वडाध्यक्ष, एमालेको वडाध्यक्ष, पहिला माओवादीको, काङ्ग्रेसको पनि रहेछ, पार्टी फेर्दै आउनु भएको रहेछ नि त उहाँले त।
उहाँहरू चाहिँ तपाईँको
त्यस्तो घुमन्तीहरूलाई किन ल्याउनु भयो भनेर भन्छन् के कतिपयले?
बहालवाला वडामा उहाँहरू चाहिँ एमालेबाट निर्वाचित छँदै गर्दा उहाँ चाहिँ लुकी लुकी हाम्रो श्रमदानमा चाहिँ आउँदै उहाँ चाहिँ एउटा किन उहाँ अब आउँको पार्टीले विरोध गर्छ कि भनेर चाहिँ उहाँ चाहिँ त्यसरी आउनुहुन्थ्यो, किनभने भित्रैदेखि नै श्रम संस्कृति पार्टीले उहाँले मन पराउनु भएको थियो क्या, उहाँले बुझ्नु भएको थियो अब यो श्रम संस्कृति पार्टीले मात्र यो देशमा केही गर्छ र अन्तिम विकल्प भनेको श्रम संस्कृति पार्टी हो है भनेर उहाँले चाहिँ बुझेर त्यो गर्दै हुनुहुन्थ्यो। र हाम्रो पार्टीमा उहाँ आउनुभयो, आइसक्नुभयो। र अहिले चाहिँ हाम्रो पार्टी अध्यक्षज्यूले होइन श्रमपिता हर्क साम्पाङज्यूले चाहिँ उहाँलाई अबको धरानको उपमहानगरपालिकाको मेयरमा उहाँलाई स्थापना।
होइन, के हो चुनाव लाउनु कहिले हो कहिले, बच्चा पाउनु कहिले हो कहिले, भोटो सिलाउनु अहिले भने जस्तो के हो? चुनाव हुने हो कि नहुने, कहिले हुने हो, एक वर्षपछि हुन्छ हुँदैन निश्चित छैन। अहिले नै उम्मेदवारी किन घोषणा गर्नुभयो तपाईँहरूलाई?
हामी चुनावको लागि तयारी भएका हौँ, होइन, हामी चुनावको लागि तयारी भएका हौँ।
किन यस्तो छटपटी हो?
एउटा सक्षम मान्छे होइन, एउटा उपमहानगरपालिका हाँक्न सक्ने होइन, त्यहाँको जनताको मन जित्न सक्ने, त्यो चाहिँ उपमहानगर धरान उपमहानगरपालिका विकासको बाटोमा अगाडि बढाउन सक्ने एउटा चाहिँ हामीले सच्चा राष्ट्रभक्त, देशभक्त होइन, जनताको मनमा उहाँ चाहिँ भिज्नु भएको व्यक्ति हामीले चाहिँ उहाँलाई रोजेका हौँ।
उहाँले जित्नुहुन्छ त्यसो भए धरान उपमहानगरबाट?
अवश्य जित्नुहुन्छ। हामीले माथिबाट तपाईँको एक्कासी निर्णय गरेका होइनौँ, त्यहाँको जनताको मनोभावना होइन, त्यहाँको जति पनि हुनुहुन्छ धरानवासीहरूको मनोभावना चाहनालाई बुझेर नै हाम्रो अध्यक्षज्यूले निर्णय गर्नुभएको।
हजुर, आज गणतन्त्र दिवस, तपाईँलाई गणतन्त्र दिवसको शुभकामना। 2065 जेठ 15 गते नेपाललाई औपचारिक रूपमा गणतान्त्रिक मुलुकको रूपमा घोषणा गरिएको थियो। अब सङ्घीयता कानुन भने 2072 सालको असोज 3 गते जसरी नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान घोषणा भयो, त्यसपछि सङ्घीयताको प्र्याक्टिस अहिले सुरु भइरहेको छ। सङ्घीयता प्र्याक्टिस भएको 12-13 वर्षभन्दा धेरै भएको छैन, तर गणतन्त्र आएको आज कति भयो? 18 वर्ष पुरा भयो। आज 18 वर्ष पुरा हुँदाखेरि पनि गणतन्त्रबाट खासै मान्छेहरू सन्तुष्ट छैन भन्ने हिसाबले चर्चा भइरहेको छ। आज फेरि गणतन्त्र दिवसको दिन, हरेक वर्ष गणतन्त्र आयोजक मूल समारोह समितिको अध्यक्ष चाहिँ प्रधानमन्त्री स्वयं हुने व्यवस्था छ र प्रधानमन्त्री चाहिँ त्यहाँ चाहिँ अब भनौँ न सम्बोधन गर्ने, प्रमुख अतिथि भएर सम्बोधन गर्ने प्रचलन छ। तर प्रमुख अतिथि भन्दा पनि अब कार्यक्रमको सभाध्यक्ष चाहिँ अब प्रधानमन्त्री हुने, अब त्यहाँ अब प्रमुख अतिथि त राष्ट्रपति नै होला, त्यो आफ्नो ठाउँमा रह्यो फर्म्याटको विषयमा। तर जसरी प्रधानमन्त्रीहरूले योभन्दा अगाडि सम्बोधन गरिराख्थे, तर यसपालि प्रधानमन्त्री बालेन शाह जानुभयो होइन टुँडिखेलमा, सैनिक मञ्च टुँडिखेलमा आज गणतन्त्र दिवसको अवसरमा भव्य कार्यक्रम आयोजना गरिएको थियो। तर पहिलोपटक राष्ट्रपतिले सम्बोधन गर्नुभयो। कसरी हेर्नु भएको छ प्रधानमन्त्री बालेन शाहले गणतन्त्र दिवसको दिन बोल्नु भएन? तपाईँको पार्टी अध्यक्ष तपाईँहरूले त संसदमा पनि संसदप्रति जवाफदेही हुनुपर्छ भन्ने निरन्तर आवाज उठाइराख्दाखेरि हेर्नु त संसदमा मात्रै होइन सार्वजनिक कार्यक्रममा समेत बोल्न छाड्नुभयो प्रधानमन्त्री। कसरी हेर्नुभयो तपाईँले?
यसो छ, तपाईँले लामो प्रश्न सोध्नुभयो। सर्वप्रथम त म तमाम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँको यस मिडिया मार्फत यस गणतन्त्र दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर।
यो देशमा हिजो हामीले हैन पञ्चायती व्यवस्था मन नपराएर बहुदलीय व्यवस्था लोकतन्त्र त्यतिखेर ल्यायौँ हामीले, त्यतिखेर ठुलो सङ्घर्ष गऱ्यौँ।
हो।
त्यस पछाडि तपाईँको आज 18 वर्ष भन्नु गणतन्त्र आएको 18 वर्ष अगाडि हामीले चाहिँ ठुलो बलिदान गरेर होइन ठुलो बलिदानबाट गरेर चाहिँ तपाईँको प्राप्त भएको गणतन्त्र हो होइन।
19 वर्ष थाल्यो।
यसले चाहिँ अबको यो देशमा गणतन्त्र नराम्रो भन्ने कुराहरू हामीले कहिले पनि हाम्रो श्रम संस्कृति पार्टीले भन्दैन। गणतन्त्र राम्रो हो, यो एकदम राम्रो छ, तर त्यो भित्र खेल्ने पात्रहरू, गणतन्त्रलाई चाहिँ एउटा चलायमान बनाउने पात्रहरू चाहिँ त्यहाँ चाहिँ एक दुईवटा पात्र केही खराब निस्केको हुनाले आज गणतन्त्र चाहिँ तपाईँको यो अवस्थामा पुगेको हो। र यसमा पनि अब हामी के भन्छौँ भने यदि पात्र सुध्रिनु भयो भने, सही पात्र चाहिँ यो गणतन्त्रमा चाहिँ जन्मिनु हो भने गणतन्त्र अति उत्तम हो, हामीले यसलाई मानेर जानुपर्छ। र तपाईँले जहाँसम्म आज चाहिँ
प्रधानमन्त्री किन बोल्नु भएन गणतन्त्र दिवस दिन हेर्नु त?
गणतन्त्र दिवस दिन प्रधानमन्त्री किन बोल्नु भएन भन्ने सवालमा चाहिँ हाम्रो पार्टी अध्यक्षज्यूले र हाम्रा सांसदहरूले, हाम्रा आज 6 जना सांसदहरू संसदमा हुनुहुन्छ, तपाईँको बुलन्द आवाज तपाईँको चाहिँ उठाइराख्नु भएको छ।
हो, उठाउनुहुन्छ त्यसो भए? हो।
संसदमा बोलिदिनु पर्यो, आइदिनु पर्यो, जनतालाई चाहिँ सम्बोधन गरिदिनु पर्यो। हाम्रो जनताका मुद्दाहरू हामीले लिएर आएका छौँ, जनताका प्रश्नहरू लिएर आएका छौँ, त्यो प्रश्नको जवाब तपाईँले दिनु पर्यो भनेर तपाईँको दिन प्रतिदिन संसद बैठकमा हाम्रो आवाज उठेको, संसदीय पार्टीले चाहिँ हाम्रो सांसदहरूले सब उठाएको आवाज त तपाईँ माननीयहरूले उठाएको सुन्नुभएको छ नि। भने संसदमा त उहाँ बोल्न सक्नुभएको छैन भने त्यत्रो खुला मञ्चमा गएर त्यत्रो आमसभामा बोल्ने उहाँको हिम्मत र आँट छ हो।
ए बोल्न नसक्ने हो।
आज उहाँ चाहिँ किन भन्नुहुन्छ भने तपाईँको त्यहाँ गएर बोलियो भने भाइरल भनेको हेर्नुहोस्, सकारात्मक कुराले पनि कोही भाइरल हुन्छ भने नकारात्मक कुराले पनि कोही भाइरल हुन्छ। उहाँ नकारात्मक जनतामा सन्देश जान्छ र त्यो कुराले म भाइरल हुन्छु भनेर त्यो डरले त्रासले उहाँ चाहिँ आज टुँडिखेलमा गएर बोल्न सक्नुभएको छैन। किन भन्नुहुन्छ भने त्यहाँ त भोलि मिडियाले प्रश्न गर्छ, मिडियाले क्वेसन गर्छ, भोलि चाहिँ बाहिर गएर मिडियाले चाहिँ प्रचार प्रसार गर्छ, बरु नबोल्नु त नबोल्यो भने त आनन्दै भयो नि, उहाँको भित्र के छ के छ भनेपछि जनताको प्रश्नको उत्तर दिने क्षमता उहाँसँग छैन।
हो,
म तपाईँले भन्न चाहन्छु।
गणतन्त्र दिवस दिन फेरि कालो ड्रेस लाएर जानुभयो उहाँ फेरि।
हो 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 भनेको कुन पोसाक लाएर कहाँ जानुपर्ने भन्ने कुरा त्यो पनि उहाँलाई ज्ञान छैन है।
हेर्नुहोस् है, हेर्नुहोस् त पोसाक हेर्नु न।
हुन्छ नि त, एउटा मर्यादा हुन्छ आफ्नो चाहिँ यत्रो उच्च पदमा बसेको मान्छे होइन, यो देशको कार्यकारी प्रमुख भनेको हाम्रो संविधानले त उहाँ ठुलो मानेको छ नि त, त्यस्तोमा बस्ने व्यक्तिले पनि आज एउटा पोसाकको उहाँसँग कुनै के लाउनु पर्ने पनि थाहा छैन होइन।
कालो पोसाक कालै मन हो त उहाँको। यो दोहोरा सुरुवाल भनेर एक ढङ्गले राष्ट्रिय पोसाक भयो कि राष्ट्रिय पोसाकको विषयमा छलफल होला।
हामीले मानेको नेपाल राष्ट्र पनि दोहोरा सुरुवाल हो नि भनेपछि त्यसको पनि अपमान गरेपछि त्यहाँ बुझिन्छ क्या। किनभने एकछिन 2-3 घन्टा लाउँदा आखिर उहाँ कहीँ कहीँ त कुनै कुनै ठाउँमा त हामीले बाहिर हिजो अस्ति लाएर हिँडेको देखाएको थियौँ नि
होइन, बालेन शाह के आज गणतन्त्र दिवस दिन नबोलेर उनी चाहिँ गणतन्त्रवादी होइनन् भन्न त्यो सन्देश दिन खोज्या हुन्? उनी राजावादी, राष्ट्रवादी, राजतन्त्रवादी हुन् त बालेन शाह?
होइन। यसो विचार गर्दाखेरि त्यो बाटो पनि हो कि जस्तो पनि लाग्छ।
ए शङ्का जन्मायो।
किन भन्नुहुन्छ भने त्यहाँ गएर नेपाली जनतालाई उहाँले केही बोलिदिनु पर्दैन, नेपाली जनतालाई यसो एउटा 2 2 3 4 4 अक्षरको सम्बोधन, 4 5वटा शब्दको सम्बोधन गर्न सकिँदैन, जनता खुसी हुनुहुन्थ्यो होला नि त। आज संसदमा उहाँको रोइलो यसैमा मचिएको छ, सभामुख जाने, उहाँलाई भेट्ने आउने, सभामुखले चाहिँ रुलिङ गर्दाखेरि चाहिँ उहाँ नआउने, हार गुहार गर्दा पनि नआउने, अनि संसदहरू सारा हाम्रो अरू श्रम संस्कृति पार्टी,
हार गुहार गर्दा पनि नआउने। होइन, तपाईँ पार्टी अध्यक्ष कि मलाई निकाल्नुहोस् कि प्रधानमन्त्री बोलाउनुहोस् भन्दा पनि दुइटै मान्नु भएन सभामुखले।
श्रम संस्कृति हो त्यो पनि मान्नु, श्रम संस्कृति पार्टी लगायत 5वटा दलहरूले संसदमा चाहिँ उहाँहरू आइदिनु पर्यो, जनताको प्रश्नको उत्तर दिनु पर्यो भनेर बोलाउँदाखेरि पनि उहाँ नआउने। र त्यो त कुरा छोड्नुहोस्, उहाँको तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीकै सत्तापक्षकै सांसदहरूले पनि केहीले प्रश्न उठाउनु उहाँ पनि असन्तुष्ट हुनुहुन्छ भनेपछि उहाँका पार्टीका स्वयं सांसदहरू असन्तुष्ट हुँदा पनि उहाँ नदिने मान्छेले आज टुँडिखेलमा गएर त्यत्रो खुल्ला आमसभामा चाहिँ त्यहाँ त हरेक मान्छेहरू हुनुहुन्छ त्यहाँनिर होइन, हरेक चाहिँ बौद्धिक व्यक्तित्व हुनुहुन्छ, त्यस्तोको माझमा खडा भएर उहाँले चाहिँ त्यो सम्बोधन गर्नुहुन्छ, बोल्नुहुन्छ जस्तो चाहिँ पत्याउनु छैन, किनभने उहाँको
त्यो पत्याउने अवस्था थिएन, त्यो भएर उहाँको स्वाभाविक चरित्र देखाउनु भयो।
अवस्थै छैन नि, अवस्थै छैन नि।
ए
भनेपछि त्यो पाटोबाट त्यसरी हेर्ने कुरा हो होइन।
होइन, तर आज गणतन्त्र दिवस होइन, गणतन्त्रको प्रतीकको रूपमा राष्ट्रपतिलाई लिइन्छ, राष्ट्र संस्थाको प्रतीक राजतन्त्रको प्रतीकको रूपमा राष्ट्र संस्थाले लिए जस्तै, त्यो हिसाबले उहाँले त गणतन्त्रको प्रतीक राष्ट्रपतिलाई सम्मान गरेर चाहिँ बोल्ने अवसर दिनुभयो होला नि त। उहाँ नै बोल्नुपर्छ, गणतन्त्रको प्रतीक त राष्ट्रपति हो भन्ने हिसाबले सकारात्मक रूपमा किन नलिने? गणतन्त्रको प्रतीक राष्ट्रपति हो भने उहाँले सम्बोधन गर्दा अझै बेटर हुन्छ भन्ने उहाँलाई लागेर पनि त यो अवसर दिनुभयो होला उहाँले।
होइन, त्यो तपाईँले भनेको कुरा त सही हो, तर यो पक्षमा के हुन्छ भने उहाँलाई बारम्बार प्रश्न सदनमा उठिराख्दाखेरि पनि होइन, सदनमा पनि प्रश्न उठिराखेको छ, त्यही प्रश्न पनि त्यहाँ उठाउनपट्टि उहाँ किन जानुहुन्छ, किन त्यति लाचार हुनुहुन्छ भनेपछि यो त उहाँसँग क्षमता नभएर हो क्या, क्षमताको कमी हो भन्छु म त्यसलाई सिधा भाषामा।
हजुर हजुर।
किनभने उहाँसँग यदि क्षमता थियो भने जनताको लागि सम्बोधन गर्नलाई एउटा कुनै पनि कार्यक्रममा सम्बोधन गर्न सक्ने एउटा क्षमता हुनु पर्यो नि त, दक्षता हुनु पर्यो नि त, त्यो उहाँसँग त्यो सबै कुराको कमी भएको जस्तो लाग्छ मलाई।
क्षमताकै कमी हो।
हो, त्यही नै भएको, त्यही
यत्रो देश हाँक्ने मान्छे अनि यो बोल्न सामान्य दुई चारवटा कुरा राख्न नसक्ने भन्ने हुन्छ र भने।
त्यो यस्तो हो।
हेर्नु त, हिजो काठमाडौँ महानगर मेयर हुनुभन्दा अगाडि उहाँले दर्जनौँ इन्टरभ्यू दिएरै उहाँले बोलेरै अब आश्वस्त बनाएरै भोट लाएर जिते होला।
तपाईँलाई म के कुरा भन्न चाहन्छु भने तपाईँले जुन कुरा भन्नुभयो देश हाँक्न सक्ने ठाउँमा पुग्नुभयो भने देश हाँक्ने ठाउँमा कसरी पुग्नुभयो भने नि, कतिपय राजसभाका सांसदहरूलाई त आज जनताले चिनेको पनि छैन। त्यत्तिकै तपाईँको जनताले उम्मेदवार चिनेको छैन, त्यत्तिकै भोट हालेर आज चाहिँ जनतालाई चाहिँ त्यसरी जिताएर चाहिँ उहाँहरू सत्तामा पुग्नु भएको हो होइन।
हो
कति ठाउँमा त तपाईँहरू चाहिँ उम्मेदवार नभए ठाउँमा पनि उहाँले जित्नु भएको छ होला, तपाईँको फैसला अर्कै ठाउँमा आयो होला, अर्कैलाई बनाइदियो होला, त्यो अर्कै उम्मेदवार आउनुभयो त्यहाँनिर। त्यो हामीले हिजोको घटना देखेका छौँ नि त।
हो।
भनेपछि यसरी चाहिँ त्यो क्षमताको मूल्याङ्कन गरेर व्यक्तिलाई चिनेर व्यक्तिको चाहिँ मूल्याङ्कन गरेर बौद्धिक व्यक्तित्व हेरेर उहाँले त्यसरी चुनावमा जितेर चाहिँ उहाँहरू जानुभएको होइन। कति अरू अरू सांसदहरू चाहिँ धेरै राजसभाका सांसदहरू। तर यो विषयमा चाहिँ के छ भने बालेन शाहलाई म तपाईँलाई बारम्बार भन्दैछु, जनताको सामुन्ने गएर जनताका प्रश्नहरूको उत्तर दिँदाखेरि नकारात्मक सन्देश जान्छ कि भनेर उहाँ डरले नै नदिनु भएको।
के छ त अब तपाईँहरूको चाहिँ लाइन भनेको प्रधानमन्त्री बालेन शाह संसदमा नआएसम्म निरन्तर त्यही पर्चा टाङ्ने, डिस्प्ले टाँगेर विरोध गरिरहने हो त?
हो, हाम्रो के त्यत्रो ठुलो माग छ र? यो देशले संसदले पुरा गर्न सक्ने माग हामीले राखेका छौँ र हामीले त उहाँहरूकै सांसदले पनि कुरा उठाउनु भएको छ। प्रधानमन्त्रीले त जनताको प्रश्नको उत्तर दिनु पर्यो होइन।
हो, संसद नियमावलीले पनि बाध्य बनाएको रहेछ त होइन?
तपाईँको अब हो
संसद नियमावलीको नियम 15 को नियम 2 देखाइराख्नु भएको छ तपाईँ पार्टी अध्यक्षले।
देखाइरहेको छ भनेपछि
त्यहाँ सम्बन्धित प्रश्नको जवाब चाहिँ सम्बन्धित मन्त्रीहरूले, संसदमा उठेका प्रश्नहरूको जवाब चाहिँ सम्बन्धित मन्त्रीले दिनुपर्छ भनेका छन्।
उहाँहरू आफैले बनाएको नियमलाई उल्लङ्घन गरेर उहाँहरू गर्ने
प्रधानमन्त्री बालेन शाह त प्रधानमन्त्री मात्रै होइनन्, अहिले गृहमन्त्री पनि हुन्, विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री पनि हुन् नि।
भनेपछि यी सबै कुरालाई हेर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने उहाँहरूले बनाएकै नियमावलीलाई उहाँ बिचेर उहाँले गर्दै हुनुहुन्छ होइन। तपाईँको हिजो ताजा घटना छ त, हिजो तपाईँहरू 21वटा सांसद के अरे 20वटा 21वटा 21 सांसद उहाँहरू जितेर जाँदै गर्दा हिजो सदनमा उहाँहरूले चाहिँ निलो स्कार्फ बाँधेर पढ्न बसे जस्तो विद्यार्थीको अगाडि किताब राखेर उहाँहरू रोस्टम सभामुख अगाडि रोस्टममा बसेर उहाँले गर्नुभएको त्यो चाहिँ के, त्यो चाहिँ उहाँहरूको चाहिँ मर्यादित थियो त होइन।
हो, मर्यादित थियो, अभद्र थियो। हो होइन, तर तपाईँहरूलाई अहिले अभद्र व्यवहार भयो, अमर्यादित भयो भने रुलिङ गरिराख्नु भएको छ तपाईँको पार्टी अध्यक्ष जुन व्यवहार देखाउनु भएको छ नि।
उहाँले बुझ्नुपर्ने कुरा हो कि होइन। यही प्रश्न उहाँहरूलाई सोद्धा उहाँले के भन्नुहुन्छ भन्दा हो यही प्रश्न उहाँहरूलाई अहिले उहाँहरूको सांसद लाग्दा त्यतिखेरको र अहिलेको प्रश्न फरक छ भनेर उहाँले भन्नुहुन्छ। भनेपछि त्यतिखेर पनि उहाँले संसदभित्रै जनताकै प्रश्न उठाउनु भएको थियो, अहिले पनि तपाईँको हाम्रो चाहिँ श्रम शक्ति पार्टीले जनताकै प्रश्न उठाएको छ क्या, कुनै पनि हाम्रो पार्टीको व्यक्तिगत स्वार्थको लागि हामीले त्यहाँ प्रश्न उठाएका छैनौँ उहाँहरूलाई। भनेपछि उहाँहरूले हिजो गरेका काम र आज गरेका काममा हामी कति भिन्नता छौँ र हामीले के गरेका छौँ भन्ने कुरो सत्ता पक्षले अनिवार्य रूपमा बुझ्नुपर्छ र सभामुखले पनि यो कुरो बुझ्नुपर्ने हो, प्रधानमन्त्रीले त सबभन्दा पहिला बुझ्नुपर्ने कुरा हो।
अब के छ त अब यो संसदमा प्रधानमन्त्री यसरी नै नाइराख्ने हो भने कसरी अगाडि बढ्ला त संसदको कारबाही? यसरी नै अगाडि बढ्ला? आज भनेपछि बजेट भाषणको दिन पनि तपाईँहरू के बैठक बहिष्कारै गर्नुहुन्छ?
हाम्रो श्रम संस्कृति पार्टीले जबसम्म जनताका मुद्दाहरू, जनताका प्रश्नहरूको जवाब संसदबाट आउँदैन तबसम्म निरन्तर रूपमा अवरोध जारी रहन्छ।
निरन्तर अवरोध जारी रहन्छ। मान्छे बाटाको पक्का हो तपाईँहरू त्यसो भए होइन?
उहाँले हो हामी
एउटा अडानबाट त उहाँ तपाईँको पार्टी अध्यक्षले अस्ति एउटा स्ट्यान्ड ल्याउनु भएको रहेछ क्या, अहङ्कारमा केपी ओली जति हो त्यसको दोब्बर हो बालेन शाह, र जिद्दीपनमा जति बालेन शाह छन् त्यसको दोब्बर हो हर्क साम्पाङ भने जिद्दीपन हो उहाँको।
उहाँले सही कुरा। जिद्दीपन भनेको के छ भने हाम्रो पार्टीले
उठाएको मागबाट पछाडि नहट्ने होइन।
जनताको पक्षमा जहिले पनि वकालत गर्न चाहन्छ, जनताको पक्षमा लड्न चाहन्छ र जनताका मुद्दाहरू माथि उठाउँदाखेरि उहाँहरूले सत्ता पक्षले के सोध्छ हामीलाई थाहा छैन, तर श्रम संस्कृति पार्टीले जहिले पनि एउटा चाहिँ बुलन्द आवाज उठाएर अडिग भएर लडि नै रहन्छ, उठि नै रहन्छ।
हो हजुर। अब यो राष्ट्रिय मानवाधिकार आयोगको एक छानबिन समिति जो डाक्टर लिली हजुर बस्नेत थापा, लिली थापाको नेतृत्वमा बनेको थियो, 3 सदस्यीय समिति राष्ट्रिय मानवाधिकार आयोगको, उहाँ फेरि लिली थापा आफै राष्ट्रिय मानव अधिकार आयोगको एक सदस्य हुनुहुन्छ, जसको अध्यक्ष चाहिँ तपबहादुर मगर हुनुहुन्छ राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्षमा। अहिले यो लिली थापा नेतृत्वको राष्ट्रिय मानव अधिकार आयोगको एक छानबिन समितिले चाहिँ बुधबार मात्रै अब आफ्नो प्रतिवेदन जुन जेनजी आन्दोलन क्रममा भएका मानवता विरोधी अपराधका विषयमा छानबिन गर्यो र प्रतिवेदन सार्वजनिक गर्यो। हुन त अब प्रतिवेदन सबै डिटेल्स गर्दा त 10,000 पृष्ठको छ। अब बयानलाई नलाइकन अब भन्नाले फाइन्डिङ्सहरू, सारांशहरू मात्रै, समरी र कन्क्लुजनहरू मात्रै सार्वजनिक गर्दा पनि 600 पृष्ठको छ। तर अस्ति चाहिँ जम्मा 29 पृष्ठको मात्रै सार्वजनिक भयो। उहाँहरूले भन्नुभएको छ अब गोपनीयताका कारण कतिपयलाई अभियुक्तहरू भाग्ने त्यो ढङ्गको समस्या हुन्छ, त्यही हिसाबले सम्बन्धित जो कारबाहीको निकाय हुन्छ, गृह मन्त्रालय लगायत अन्य सिआइबी, उनीहरूले चाहिँ त्यो पुरा पढ्न पाउँछन्, अरूले सार्वजनिक गर्दाखेरि अलिक गोपनीयताको डर हुन्छ भन्ने कुराहरू पनि आयो। जसरी आयो नि, अब योभन्दा अगाडि कार्की आयोग जो पूर्व उच्च अदालतका पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको थियो, गौरीबहादुर कार्की आफैलाई र योभन्दा अघिल्लो सरकार, अन्तिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई समेत थप अनुसन्धान गरी कारबाहीको सिफारिस गरेको छ यो राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनले। कसरी हेर्नु भएको छ? राजसभा सभापति रवि लामिछाने जो जसरी अब नक्कु कारागारबाट भदौ 24 गते बाहिर निस्किए, जेल फोडेर निस्कनेमा र राज्यसभा सभापति अहिले 17 दलको नेता राष्ट्रसभापति रवि लामिछाने सहित 17, 15, 17 कति 15 कति 17 छ, ठ्याक्कै यकिन भएन, 15 देखि 17 सम्म 17 जना सांसदहरूमाथि पनि थप अनुसन्धान गरी कारबाहीको सिफारिस गरिएको छ। बालेन सरकारले पनि स्ट्याटसहरू चाहिँ लेखाएको थियो, नैतिक समर्थन छ यो आन्दोलन, तर म जेनजेडको उमेर समूहमा परिनँ, त्यही हिसाबले म सहभागी हुन्न भन्ने कुरा गर्नुभएको थियो। तर यो आयोगले, यो मानवाधिकार आयोगले प्रधानमन्त्रीलाई चाहिँ छोएन, तर अरू सबै धेरै विषयहरू बाहिर आएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, त्यति बेला सरकारमा रहेका प्रमुख व्यक्तिहरूलाई पनि 6 महिना कैददेखि 3 लाख जरिवाना र 5 वर्षसम्म राजनीतिक गतिविधिमा संलग्न हुन नपाउने हिसाबले कारवाही गर्नु भन्ने सम्मको सिफारिस गरिएको छ। तपाईँले कसरी हेर्नु भएको छ, बालेन सरकारले आफ्नै पार्टी सभापति रवि लामिछानेलाई कारवाही गर्नु होला जेल फोडेको अभियोगमा, अथवा के होला? यो राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनलाई तपाईँले कसरी हेर्नु?
यस्तो छ, यो विषयमा के छ भन्नुहुन्छ भने रवि लामिछानेलाई कारबाही नगर्ने भन्ने कुरा आउँदैन,
ए कारवाही गर्नुपर्छ रवि लामिछाने?
अनिवार्य गर्नुपर्छ नि। त्यहाँ त तपाईँको कति कैयौँ त जेलका कैदीहरू आजसम्म पनि फिर्ता भएका छैनन् त्यहाँनिर।
हो, झन्डै 14,000 कैदी भागे।
कति त होइन भने त्यत्र त कति त तपाईँले सुन्नुभएको छ त अहिले पुरानो के जुन केसमा उहाँहरू पर्नु भएको थियो, जेलमा बस्नु भएको थियो, अहिले निस्केर भागेर गएर पनि त्यही घटनाहरू बाहिर घटाइराख्नु भएको छ उहाँहरूले।
हो, त्यही केस गर्नु हो, आफ्नै श्रीमती, पूर्व श्रीमतीहरूलाई मारेको कुराहरू आएर।
भनेपछि यस्तो खालको हो, यदि त्यतिखेर रवि लामिछाने जेलबाट तोडेर बाहिर निस्किनु भएको थिएन भने उहाँहरू भाग्न कोही पनि पाउनुहुन्न थियो क्या। उहाँहरूलाई चाहिँ एउटा आड बनाएर होइन, उहाँ रविकै कारणले गर्दा त्यतिखेर भागेका हुन्।
ए रविकै कारण अरू कैदीबन्दी भागे
आयोग जसको नाममा बनोस्, जसले आयोग बनाओस्, तर जसले आयोग बनाए पनि तपाईँको हिजोको तपाईँ गौरीबहादुर कार्कीको आयोगमा तपाईँले कुरा गर्नुभयो, त्यतिखेर तपाईँको भदौ 23 गते र 24 गते दुइटैको उसलाई समेटेर आयोग बनाएको भएदेखि त्यतिखेर प्रतिवेदन आएको भए हो, छानबिन गरेन भनेपछि उहाँहरूको पक्षमा थियो त्यो होइन, भने 23 गतेहरू मात्रै कुरा निकाल्यो।
हो। होइन, गोरीधर कार्की आयोगले 24 गते विषयमा छानबिनै गरेन, ऊ आफैले भनेको छ।
आज उहाँले 23 गतेको मात्रै घटनाहरूले मात्रै तपाईँको आयोगले बाहिर निकाल्दाखेरि तपाईँको आज त्यही आयोगका अध्यक्ष गौरीबहादुर कार्की पनि आज चाहिँ मानव अधिकार आयोग त आज सिफारिस गरेको छ नि।
हो,
भनेपछि यसरी हेर्दाखेरि के हुन्छ, मानव अधिकारले ल्याएको आयोग तपाईँले जुन प्रतिवेदन ल्याएको छ हो, त्यो प्रतिवेदन ल्याएको छ, त्यो आयोगभन्दा यो अति नै होइन हुनुपर्ने जो थियो आयोगले जुन बाहिर ल्याउनु पर्ने कुरा सबै समेटेर बाहिर ल्याएको छ, सबै सत्य सत्य ल्याएको छ।
मान्छे यो चाहिँ सर्वमान्य जस्तो देखियो, यो अलि राम्रो अलि हो हो। ए सत्य ल्यायो राष्ट्रिय मानव
किनभने त्यसलाई 24 गतेलाई पनि त्यसले समेटेको छ।
कानुन हुन्छ त, कानुन हुनुपर्छ यो।
24 गते जुन तपाईँको जुन चाहिँ प्रत्यक्ष रूपमा संसद भवनमा, सर्वोच्च अदालतमा, सिंहदरबारमा लगायत सारा तपाईँको भौतिक हाम्रा संरचनाहरूमा सम्पत्तिहरूमा चाहिँ ध्वस्त बनाउन आगो लगाउनेहरूलाई समेटेर ल्याएको छ नि त।
हो
म त्यसलाई कारवाही गर्ने नगर्ने। तपाईँको हिजो म तपाईँलाई भन्दैछु, बालेन शाहको श्रीमती बिरामी हुँदा हस्पिटल लाँदाखेरि बाटोमा चाहिँ ट्राफिकले 2 मिनट 5 मिनट रोक्दाखेरि त्यही बालेन सरकार, बालनजी होइन, त्यतिखेर तपाईँको तत्कालीन काठमाडौँ महानगरको मेयर छँदै गर्दा उहाँले चाहिँ भन्नुभएको म सिंहदरबार जलाइदिन्छु भनेर उहाँले भन्नुभएको हो नि।
हो
भनेपछि तुरुन्तै त्यसको केही वर्षभित्रै, एक वर्षभित्रै होला लगभग होइन, त्यो समयमा सिंहदरबार जल्नु भनेपछि त पहिलादेखिको योजना रहेछ भन्ने कुरा त हामीले बुझ्नुपर्छ नि त।
भनेपछि बालेन शाहले पनि कारवाही गर्नु पर्थ्यो, कारवाही सिफारिस गर्नु पर्थ्यो राष्ट्रिय मानव अधिकार आयोगले।
किन परेन? उहाँले स्ट्याटस लेखेर मेरो समर्थन छ भन्नु, त्योभन्दा केही समय अगाडि सिंहदरबार जलाउँछु भन्नु, अनि यो सारा कुराहरू मिल्दै जानमा उहाँ दोषी होइन भनेर हामीले भन्नु, उहाँलाई पनि कारवाही गर्नु पर्यो होइन।
होइन, समर्थन त तपाईँहरूको पनि थियो होला नि, तपाईँहरूको पनि थियो होला नि समर्थन त आन्दोलनमा त्यसो भए।
हामीले समर्थन गर्दै गर्दाखेरि यसरी सिंहदरबार जलाउनुपर्छ, होइन चाहिँ भौतिक सम्पत्ति ध्वस्त बनाउनुपर्छ, अरबौँ सम्पत्ति नेपालको संरचनाहरू चाहिँ भौतिक सम्पत्ति ध्वस्त बनाउनुपर्छ, हामीले सार्वजनिक सम्पत्ति ध्वस्त बनाउनुपर्छ हामीले भनेका थिएनौँ। आन्दोलन शान्तिपूर्ण तरिकाले जानुपर्छ, शान्तिपूर्ण आन्दोलन हुनुपर्छ होइन। जनता पीडामा हुनुहुन्छ होइन, चाहिँ तपाईँको भनेर चाहिँ हामीले सुशासन देशमा कायम भएन, भ्रष्टाचारले चाहिँ दलदलमा देशलाई फस्यो भनेर चाहिँ हामीले त्यो मुद्दाहरू त्यो कुराहरू त उठाएका थियौँ नि त। भनेपछि उहाँ हुनुपर्छ।
होइन, कारबाही होला त त्यसो भए यो सरकारले कारबाही गर्दा त आफ्नै पार्टी सभापति
यदि सक्षम सरकार हो भने सुशासनको पक्षमा सरकार जान्छु भनेर जुन खालको भनेको छ नि त्यो बाटोमा हिँड्ने हो भने कारबाही हुनुपर्छ। बालेन शाहलाई पनि छोड्नु हुँदैन, हामी त यो पनि भन्छौँ हो, गर्नुपर्छ।
आफैले आफैले कसरी कारबाही गर्ने? सरकार प्रमुख भएर ए त्यो राजीनामा दिनु पर्यो।
बाहिर बस्नु सक्नु पर्यो, मार्ग प्रदर्शन गर्न सक्नु पर्यो।
होइन, आयोगले दोषी नै ठहराएन, कसरी छोड्ने त?
जनताको कुराहरू, जनताको प्रश्नदेखि पनि भाग्ने, जनताको प्रश्नदेखि भाग्ने, अनि विभिन्न किसिमका चाहिँ तपाईँको देशमा चाहिँ तपाईँको देशलाई ध्वस्त बनाउने खालका योजनाहरू चाहिँ लुकेर बन्द कोठामा लुकेर कालो चस्मा योजनाहरू बनाउने हिजोका घटनाहरू ताजा छैनन् भने त्यस्तो व्यक्तिलाई सत्तामा कार्य तपाईँको देशको राष्ट्रको प्रमुख कार्यकारी पदमा बसिराख्नु छुट पनि त छैन नि त। कि उहाँहरूले जे गर्दा पनि हुन्छ भन्ने कुरा हो भने त दुई तिहाईको दममा त आजभन्दा 2015 सालमा नेपाली काङ्ग्रेसले ल्याएको थियो, त्यो हालत के भयो भने चाहिँ जनताले प्रष्ट रूपमा बुझेका छन् र उहाँले त्यो घमण्ड नदेखाउँदा हुन्छ र खुल्ला रूपमा बढाउनै पर्छ।
कारबाही अगाडि प्रक्रिया बढाउनै पर्यो त्यसो।
खुल्ला रूपमा तपाईँको म यो सरकारलाई के भन्न चाहन्छु भने मानव अधिकार आयोगले जुन प्रतिवेदन सार्वजनिक गरेको छ त्यसमा जतिजना पर्नुभएको छ, राजसभाका सांसद पर्नुभएको छ, अरू पनि पर्नुभएको छ, इभन तपाईँको त्यहाँनिर श्रम संस्कृति पार्टीको कुनै पनि कार्यकर्ता नेताहरू त्यहाँ हुनुहुन्छ भने उहाँहरूलाई पनि कारवाही गर्नुहुन्छ।
रवि लामिछानेबाटै कारबाही सुरु हुनु पर्यो त्यसो भए। होइन, भीम उपाध्याय हेर्नुहोस् है, ए
हामी त यो कुरा भन्छौँ, किनभने दोषीलाई छोड्नु हुँदैन, निर्दोष फस्नु हुँदैन, हाम्रो माग नै यही हो।
होइन, तपाईँहरू विरुद्ध एकहोरो हात, होइन, तपाईँहरू विरुद्ध हात धोएर लागेका पूर्व सचिव भीम उपाध्याय समेत परेका रहेछन् त्यहाँ। उनले पनि भड्काएर अभिव्यक्ति मार्फत सामाजिक सञ्जाल लेखेर भड्काएको अभिव्यक्ति दियो भन्ने कुरा छ।
त्यो कुकर्मको हो, त्यो कुकर्मको फल हो, त्यो कुकर्मको फल हो। उहाँले हिजो स्ट्याटस मार्फत होइन जनतालाई भड्काउने कामहरू, त्यो तपाईँको साधारण जेनजीहरूलाई चाहिँ बिचरा ती नाबालक स्कुल पढ्ने विद्यार्थीहरूलाई उक्साउने कामहरू गरेको हुनाले उहाँ आज फस्दै हुनुहुन्छ। उहाँका त धेरै काण्डहरू छन्, तपाईँ मिलम्चीका काण्डहरू भए होइन, उहाँ त कुनै उसमा त भ्रष्टाचारको उहाँ बिचरा दिन्छ भनेपछि उहाँलाई चाहिँ हामीले त्यत्रो गर्नुपर्छ चाहिँ त्यतापट्टि गर्दाखेरि उहाँलाई पनि उहाँ पनि कारबाहीको दोषी हुने, कारबाहीको भागीदार हुनैपर्छ।
भ्रष्टाचारको अभिको मुद्दाले विचाराधीन छ। होइन, तपाईँहरूलाई त अनि उहाँले त क्युआर पार्टी भनेर प्रचार गरिराख्नु भएको छ त पूर्व सचिवले। क्युआर पार्टी हो तपाईँहरू, क्युआरबाट पैसा उठाउने, खाने, मोजमस्ती गर्ने, अनि यता सम्बन्ध पनि बिगार्ने, घर चेलीबेटी पनि बाँकी नराख्ने समेत भन्ने कुरा आरोप लगाएको छन्।
हाम्रो श्रम संस्कृति पार्टीलाई अहिले जतिले पनि
हेर्नुहोस् है, अहिले हर्क तामाङको विषय विभिन्न चेलीहरूसँग युवतीहरूसँग बसेर बोलेको भिडियोहरू, ए यता आउन चमेली भनेको भिडियोहरू भाइरल बनाएर, चमेली होइन समेली रहेछ, चमेली सुनि।
श्रम संस्कृति पार्टीलाई जति पनि आज सामाजिक सञ्जालमा होस् अथवा कुनै पनि माध्यमबाट विरोध गर्दै हुनुहुन्छ नि, यो भनेको सबै धेरै जति राष्ट्रिय स्वतन्त्र पार्टीका केही व्यक्तिहरू, केही नेताहरू हुनुहुन्छ है। यो विषयमा उहाँलाई के भन्न चाहन्छु भने भीम उपाध्याय पनि अहिले पछिल्लो मौन यसो हेर्दाखेरि उहाँहरूकै समर्थक हो जस्तो हामीलाई लाग्छ। यो विषयमा तपाईँलाई के भन्छु भने हिजो एउटा रुखको मुनि बसेर, चौतारामा बसेर, सार्वजनिक स्थलमा बसेर, चोकमा बसेर उहाँहरूले पार्टीको लागि हिजो क्युआर बाँडेर उहाँहरूले चाहिँ रकम सङ्कलन गर्नुभएको हिजोको ताजा घटना छैन उहाँहरूको। हामीले त जनताको पक्षमा जनताले दिएको पैसा जनताकै यो देशमा जनताकै लागि होइन, यो देशको विकासको लागि खर्च गर्न भनेर हामीले उठाएका छौँ। उहाँहरूलाई हिसाब चाहिन्छ भने उहाँहरू खुल्ले आम होइन, उहाँहरूले चाहिँ एउटा प्रावधान पुर्याएर उहाँहरू आउनुहोस्, हामी त्यो हिसाब देखाउन हामी तयार छौँ है। उहाँहरूलाई यदि त्यस्तो नै लाग्छ भने कानुनी रूपमा प्रावधान पुर्याएर विधि पुर्याएर उहाँहरू आउनु भने हामी देखाउन तयार छौँ।
होइन,
हामी
राजसभा चाहिँ स्वच्छ पार्टी हो।
जनताको पक्षमा जनतासँग उठाएको पैसा जनताकै पक्षमा हामीले खर्च गर्नलाई, जनताको यो देशको नेपालको विकास गर्नको लागि, समग्र नेपालीहरूको के अरे देशको विकास गर्नको लागि उठाएको पैसा हो होइन, ती हामीले खर्च गरेका छौँ। एक रुपियाँ पनि हामीले पार्टीमा चलाएका छैनौँ त्यो पैसा। तर उहाँहरूले हिजो पैसा उठाएर क्युआर बाँडेर कति 80 लाख समथिङ कति कति लगभग करोडको हाराहारीमा उहाँले पैसा उठाएर उहाँले पार्टीलाई उठाउनु भएको, हामीले पार्टीलाई चन्दा त उठाएका छैनौँ नि। यो ताजा घटना छ नि।
हो, होइन, जस्तै राजसभाले त प्रत्यक्षमा अब उम्मेदवारको नाम म पनि उम्मेदवार हुन पाउनु पर्यो भनेर त्यो आफ्नो इच्छा व्यक्त गर्ने 25,000 प्रत्यक्षमा, सहानुभूति 50,000 उठाए, सहानुभूति खोज्दै 500-600 को आवेदन परेको थियो, 50,000 दरले उठाउँदा 20-25 करोड हुँदो रहेछ।
भनेपछि उहाँहरूलाई हो उठाएर गरेको भनेपछि त्यसलाई चाहिँ के भन्ने त, त्यसलाई क्युआर पार्टी नभन्ने। भनेपछि उहाँहरू चाहिँ पैसा उठाएर पार्टी चलाउनुहुन्छ अथवा को को व्यक्ति चल्नुहुन्छ, त्यो चाहिँ क्युआर पार्टी भएन। हामीले दूर दराजमा गएर विकास गर्छौँ, जनतालाई चाहिँ तपाईँको समग्र रूपमा समग्र यो नेपालको विकास गर्छौँ, जनतालाई चाहिँ विकासको प्रत्याभूति दिलाउँछौँ भनेर जनताले सहयोग गरेको, स्वेच्छाले सहयोग गरेको पैसा त्यही जनताकै नाममा खर्च, देशकै नाममा खर्च गर्नु चाहिँ क्युआर उठायो भने त्यत्रो विरोध रोइलो गर्नुपर्ने उहाँले कारण म चाहिँ खासै देख्दिनँ। अब तपाईँले जहाँसम्म भन्नुभयो हर्क साम्पाङले अहिले चमेली र समेलीको कुराहरू आएको छ भन्नुभयो। चमेली भनेको जुन समेली बहिनी हुनुहुन्थ्यो उहाँ होइन, उहाँ चाहिँ हाम्रो पार्टीको एकदम समला राई हुनुहुन्थ्यो होइन, उहाँ हाम्रो पार्टीमा एकदम होइन, उहाँ चाहिँ पार्टीमा खटिनु भएको, उहाँको पार्टीमा ठुलो योगदान छ होइन, उहाँ त्यसरी काम गर्नुभएको एउटा चाहिँ चेली हो।
समला राई
उहाँ फेरि हर्क साम्पाङको स्वयं चेली पनि पर्नुहुन्छ।
हो, आफन्तै पर्नु हुँदो रहेछ बहिनी।
उहाँहरू चाहिँ सार्वजनिक स्थलमा बकाइदा सार्वजनिकमा बसेर, समूहमा बसेर उहाँले चाहिँ त्यसो भन्दै गर्दाखेरि उहाँलाई चाहिँ के गर्दा चाहिँ हर्क साम्पाङलाई तल पारिन्छ भनेर चाहिँ उहाँले अहिले सोचेर त्यो कुरा गर्नुभएको होला।
ग्रिन टीमा भन्नु।
उहाँहरूको आज चाहिँ राजसभाका पक्षधरहरूले म उहाँहरूलाई के भन्न चाहन्छु भने जति हर्क साम्पाङको तपाईँहरू विरोध गर्नुहुन्छ नि, हर्क साम्पाङ दुई स्टेप, एक स्टेप विरोध गर्नु दुई स्टेप माथि चढ्नुहुन्छ क्या, माथि पुग्नुहुन्छ हर्क साम्पाङ।
ए जति विरोध गर्यो उति माथि पुग्नुहुन्छ उहाँ।
किनभने हर्क साम्पाङलाई के गर्ने त, उहाँलाई केही पनि उहाँहरूको भेट्नुहुन्न क्या उहाँहरूले। अनि यस्ता खालका सामाजिक सञ्जाल अफवाह काटेर क्लिप क्लिप काटेर हालिदियो भनेदेखि जनताले अलिकति जनताले चाहिँ पत्याउनुहुन्छ कि भनेर उहाँहरू गर्नुहुन्छ। तर यो विषयमा उहाँलाई के भन्नुहुन्छ भने तपाईँहरूले जति विरोध गर्नुहुन्छ हर्क साम्पाङ त्यति नै माथि जान पुग्नुहुन्छ, तपाईँहरूले जति विरोध गर्नुहुन्छ श्रम संस्कृति त्यति नै उचाइमा पुग्छ, माथि पुग्छ।
के छ अब संसदीय पार्टीको लोकप्रियता बढिरहेको छ कि घटिरहेको छ अहिले?
तपाईँ हेर्नुहोस् न, दिन प्रतिदिन हाम्रो पार्टीमा प्रवेश हुनेको लहरको बढिरहेको छ भने यसले के जनाउँछ भन्दाखेरि पार्टी त अगाडि बढ्दैछ भन्ने कुरो त जनमानस सबैले देखिसक्नु भएको छ नि त। दिनै पछि तपाईँको यो देशमा चाहिँ राम्रो राम्रो पोस्टहरूमा बसेका होइन, तपाईँको चाहिँ आज चाहिँ कतै वडा अध्यक्षहरू, तपाईँको पालिका अध्यक्षहरू, त्यस्तो त्यस्तो व्यक्तिहरू, बालवालाहरू त्यसरी आउँदै हुनुहुन्छ भनेदेखि अनि यो पार्टीको भविष्य के छ भन्ने कुरा त तपाईँकै मिडिया मार्फत म सम्पूर्ण जनतालाई निर्णय गर्ने अधिकार म जनतालाई दिन चाहन्छु क्या।
हो हो हो, बालवाला होइन? हजुर, अहिले तपाईँ सुदन किराँती ल्याउनु भयो, अहिले कुलमान घिसिङको कुरा आइरहेको छ, कुलमान घिसिङ आउँदै हुनुहुन्छ?
जनताले बुझिसक्नु भएको छ। उहाँ पनि छिट्टै आउँदै हुनुहुन्छ। तपाईँ यसरी बुझ्नुहोस्, कुलमानसँग हाम्रो संवाद भइरहेछ, उहाँ पनि छिट्टै आउनुहुन्छ, किनभने उहाँ जस्तो व्यक्ति पनि हाम्रो श्रम संस्कृति पार्टीलाई चाहिने व्यक्ति हो, उहाँ आउँदै हुनुहुन्छ।
तर कतिपयले तपाईँहरूलाई हर्क साम्पाङले के भन्यो भने जनजाति जनजाति मात्रै पार्टीमा भित्राइरहेछन्, यो त के हो?
यो भनेको तपाईँलाई म यसरी भन्न चाहन्छु,
सामुदायिक पार्टी, जातिवादी पार्टी हो कि भन्न थालिसक्यो अहिले, जनजातिहरूको मात्रै पार्टी हो क्या हो भनेर भन्नुभएको छ, भन्न थाले।
अरू पार्टीमा नेतृत्व वर्गमा तपाईँको चाहिँ अरू पार्टीमा चाहिँ खस आर्य जाति त्यहाँ बेसी हुनुहुन्छ र उहाँहरूले चाहिँ हर्क साम्पाङ पार्टीले, हर्क साम्पाङले नेतृत्व गरेको पार्टी हुनाले हर्क साम्पाङलाई चाहिँ जातिवादी पार्टी भनिदियो भइदियो भनिदिएर चाहिँ एउटा चाहिँ अफवाह फैलाउन सक्यो भने त्यहाँका चाहिँ जुन जनजातिहरू हुनुहुन्छ हाम्रो पार्टीमा आउनुहुन्छ कि भनेर उहाँ चाहिँ त्यो आशाले गरेर उहाँले चाहिँ त्यसरी भन्नुभएको।
ए
र उहाँहरूलाई म के भन्न चाहन्छु भने यो देशमा सम्पूर्ण जातिहरू यहाँ चाहिँ हामीले चाहिँ भनेका छौँ कि सम्पूर्ण जातिहरू चाहिँ यहाँ मिलेर एउटा चाहिँ तपाईँको संयौँ थुङ्गा फुलका एउटै साझा नेपाली भनेर चाहिँ जुन छ नि, यस्तो खालको संयौँ थुङ्गा फुलका हामी एउटै साझा नेपाली भनेर चाहिँ यसो अगाडि बढ्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ हाम्रो सबै कुरामा यो चाहिँ प्रचलित भइसकेको हुनाले म उहाँहरूलाई के भन्न चाहन्छु भने उहाँहरूले चाहिँ विरोध गरेर जनजाति जनजाति भनेर चाहिँ उहाँहरूले चाहिँ एउटा जातीय द्वन्द्व ल्याउन खोजे जस्तो चाहिँ मलाई लाग्छ क्या।
हो हो,
उहाँले चाहिँ जातीय चाहिँ जो उहाँले आज भन्नुहुन्छ जातीय पार्टी भन्नुहुन्छ नि, उहाँले चाहिँ जातीय पार्टी भनेर हर्क साम्पाङको पार्टीलाई अफवाह फैलाएर उहाँहरू चाहिँ जातीयवादी बन्दै हुनुहुन्छ भनेपछि हो, खास जाति चाहिँ उहाँहरू हो भनेपछि उहाँहरूलाई चाहिँ यस्तो खालको अफवाह नफैलाउनु हुन चाहिँ भन्न चाहिँ म अनुरोध गर्न चाहन्छु।
ए खास जाति उनीहरू हो, बाहुन छेत्रीलाई नभित्राएर खालि जनजाति मात्रै किन भित्राएको भन्छन् कि के हो खास?
अनि उहाँहरूको पार्टीले चाहिँ जनजातिले चाहिँ कतिलाई भित्राउनु भएको छ तपाईँहरू आज हेर्नुहोस् त, तपाईँ एकचोटि हेरिदिनुहोस् त तपाईँले। र सारा जनतालाई म यही मिडियामा भन्न चाहन्छु कि आज चाहिँ तपाईँको अहिलेको तपाईँको राजसभामा हेर्नुहोस्, अरू पुरानो दलहरूमा हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँको छेत्री र बाहुन बाहेक खस आर्य जातिको बाहेक अरू त्यहाँ जनजातिको कति चाहिँ त्यहाँ उ छ तपाईँ हेर्नुहोस् त, त्यहाँनिर सबै उहाँहरू हुनुहुन्छ नि।
राजसभाले त समानुपातिक सांसदमा एकजना मगर पनि उठाएन, जबकि मुलुकको तेस्रो ठुलो जाति हो।
हो, गरेको छैन, तपाईँको एकजना राई लिम्बू पनि परेको छैन त्यहाँनिर होइन।
हो, समानुपातिक तेस्रो ठुलो जाति मगर हो एउटा।
भनेपछि तपाईँले चाहिँ उहाँ त्यहाँहरूलाई बुझ्नुहुन्छ नि, भनेपछि उहाँहरू जातिवादी हुनुहुन्छ। अनि चाहिँ हर्क साम्पाङलाई ल्याएर चाहिँ उहाँले चाहिँ यो सानो पार्टी छ होइन भनेर चाहिँ उहाँले चाहिँ त्यो एउटा दम्ब देखाएर अनि यसलाई चाहिँ के झुटो प्रचार चाहिँ के गर्दा चाहिँ जनता माझमा चाहिँ नेगेटिभ फैलाउन सकिन्छ पार्टी विरुद्ध भनेर चाहिँ उहाँहरूले त्यसरी चाहिँ कुरा गर्न खोज्नुभएको।
कुलमान घिसिङ बारेमा तपाईँको पार्टी अध्यक्षले हिजो त निकै खेद्नु भएको थियो, फेरि आज कसरी एकता हुने अवस्था आयो?
यस्तो छ, हाम्रो
एमसिसीको मतियार के के भन्नुभएको थियो उहाँले?
पार्टीमा सर्वप्रथम त श्रम संस्कृति पार्टीलाई भित्रैदेखि बुझेर यसको विचार, सिद्धान्त, नीतिहरूलाई खुल्ला रूपमा बुझेर आउनुपर्छ। त्यसको लागि सबैलाई हाम्रो पार्टीले ढोका खुल्ला गरेको छ। भनेपछि उहाँहरू हाम्रो पार्टीका सारा कुराहरू बुझेर होइन एउटा चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको एउटा विधानलाई होइन अपनाएर उहाँहरू आउनुहुन्छ भने हिजो के थियो भन्दा पनि हिजो उहाँले के गर्नुभयो त्यो कुरामा उहाँ रियलाइज गरेर आउनु चाहनुहुन्छ भने हामी सबैलाई स्वागत गर्न चाहन्छौँ।
के छ कुलमान घिसिङलाई चाहिँ कुन हैसियत दिने त तपाईँहरूले? अब पार्टी अध्यक्ष भन्दा माथि त होइन होला, सह अध्यक्ष होइन होला।
त्यो विषयमा हाम्रो अहिले छलफल भइसकेको छैन, त्यो विषयमा हाम्रो छलफल भइसकेको छैन। उहाँलाई कहाँ कुन ठाउँमा होइन हाम्रो चाहिँ के छ भने एउटा पदको लागि, मेरो কথা सुन्नु, पदको लागि
उहाँहरूले फेरि के पार्टीको नाम हाम्रो राख्नु पर्यो, के होइन भने चुनाव चिन्ह हाम्रो राख्नु पर्यो, त्यो भयो भने म मिल्ने होइन, पार्टी एकता हो।
होइन, यस्तो छ,
पार्टी एकता भनेको चाहिँ दुवैको पहिचानसँग जोडिएको विषय हो कि उज्यालो नेपाल पार्टी राखौँ चुनाव चिन्ह माटो, कि श्रम संस्कृति पार्टी राखौँ, चुनाव चिन्ह चाहिँ बिजुलीको चिम राखौँ भनेर भन्ने होला। उहाँहरूको त भन्नाले एउटा न एउटा पहिचान समेट्नुहुन्न भन्ने पक्षमा हो नि त कुलमान घिसिङ।
श्रम संस्कृति सर्वप्रथम त कोही पनि हाम्रो पार्टीमा जोडिने मान्छे पदको हिसाबले आउनुहुन्छ, पदमा बार्गेनिङ गर्नुहुन्छ भने त्यो पार्टीमा हामी चाहिँ हामीलाई त्यो पार्टीमा चाहिँ हाम्रो उहाँहरूलाई चाहिँ हाम्रो पार्टीमा चाहिँ स्वीकार हुँदैन होइन। त्यो कुरा भनेको त भोलि उहाँहरूले देखाएको क्षमता हो, क्षमता, दक्षता, बौद्धिकता, अनुभवको आधारमा सबै गरेर पार्टीले सही ठाउँमा उहाँलाई व्यवस्थापन गरेर राख्छ।
ए भाग खोजेर आउनेहरूलाई कुनै स्वागत छैन पार्टीमा।
हाम्रो श्रम शक्ति पार्टीको एउटा धारणा हाम्रो छ, हामी राख्छौँ उहाँहरूलाई। र अर्को कुरा तपाईँले जहाँसम्म उनीहरू चिन्हको कुरा, झन्डाको कुराहरू, नामको कुराहरू गर्नुभयो, यो चिन्ह, झन्डा र नामको विषयमा हाम्रो पार्टीमा कुनै पनि एक इन्च पनि तलमाथि हुँदैन। यसमा हामी तलमाथि गर्ने पक्षमा हामी छैनौँ र
मान्छे पार्टी अध्यक्ष पार्टीको नाम र चुनाव चिन्हमा कुनै सम्झौता हुँदैन।
यसमा हाम्रो तलमा सम्झौता हुँदैन, यसमा हाम्रो सम्झौता हुँदैन। उहाँहरूलाई हामीले पहिले पनि भनेका छौँ, जति पनि जस्तो हाम्रो सुदन किराँतीजी हाम्रो पार्टीमा आउनुभयो होइन, उहाँ चाहिँ आउनुभयो, उहाँलाई पनि हामीले यो कुरा भनेका थियौँ, सबैलाई हामीले भनेका थियौँ। किनभने यो तिनवटा पक्षमा कुनै पनि उसमा चाहिँ हाम्रो तलमाथि हुँदैन। बाँकी कुरालाई भनेको हरेक कुराहरू हेरेर मिलाएर हामी अगाडि बढ्नमा उहाँसँग तयार छौँ र त्यस विषयमा हाम्रो संवाद हुँदैछ।
रवि लामिछाने मुद्दा फिर्ता भयो, के भन्नुहुन्छ? फेरि शेरबहादुर देउवा दम्पतिलाई चाहिँ फेरि पक्राउ गर्न आवश्यक छैन, जिल्ला अदालतको आदेश चाहिँ सर्वोच्चले खारेज गरिदियो, यो के भइरहेछ, कसरी हेर्नु यसलाई? रवि लामिछाने मुद्दा फिर्ता हुनु ठिकै हो भन्नाले कास्की जिल्ला अदालतमा सहकारी ठगी मुद्दा मात्रै कायम राखेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भयो। त्यसमा रवि, छवि र जीवी सहित अन्य झन्डै 50 जना अभियुक्तहरूको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भएको छ। हुन त सहकारी ठगी मुद्दा त कायम नै छ, कास्कीमा पो अब त्यो मुद्दा फिर्ता भयो, तर अब भनौँ न पर्सा जिल्ला अदालतमा छ, रूपन्देही जिल्ला अदालतमा छ, काठमाडौँ जिल्ला अदालत छ, चितवनमा त अब त्यो मुद्दा दर्ता गरेन भने सरकारी वकिलले नै रातारात होइन केपी ओली सरकारले सरुवा गरिदियो। कसरी हेर्नु भएको छ, रविको मुद्दा फिर्ता हुनु जायज हो कि के हो?
यस्तो छ, रवि, जीवी र छवि लगायत धेरै सुन्नु, धेरै
एउटा यही भिडियो आइरहेको थियो कि स्याबास बालेन सरकार जय घन्टी, पक्राउनै नपरी मेरो मुद्दा फिर्ता भयो, हा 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 गर्दै एउटा एआई भिडियो बनाइरहेको
सुन्नु, धेरैजनालाई तपाईँको जीवी, रवि र छवि लगायत धेरैजनाको मुद्दाहरू फिर्ता भएको छ। यो विषयमा तपाईँलाई के भन्न चाहन्छु भने कानुनको दायरामा रहेको होइन, तपाईँको कानुनले उहाँलाई चाहिँ छानबिन दोषी ठहर नगरिकन, जीवी राई कहाँ छ भनेको थाहा नपाइकन, एकचोटि पनि अदालतमा हाजिर नभइकन उहाँहरूको मुद्दा फिर्ता लिनु भनेको यो एउटा चाहिँ तपाईँको सङ्कोचपूर्ण छ होइन।
थियो। ए त्यो राम्रो होइन?
यसमा धेरै कुराहरू छन् होइन।
हजुर
म उहाँहरूलाई के भन्न चाहन्छु भने अब उहाँहरूको सरकार छ होइन, उहाँहरूको सरकार छ, न्यायालयमा उहाँहरूको पनि पहुँच पुग्यो होला र त्यही आधारमा उहाँले गर्नुभयो होला।
हो।
तर यो एउटा कुरो नेपालमा चाहिँ तपाईँको संविधान सम्मत भनौँ, कानुन सम्मत भनौँ, कानुनको चाहिँ अलिकति खिलाफ गरेको जस्तो मलाई चाहिँ लाग्छ। किनभने चाहिँ
मान्छे जीवी राई नायक होइन, रवि लामिछाने मुद्दा टुङ्गिँदैन, तपाईँ पनि त्यही पक्षमा हो?
होइन त्यही पक्षमा हुनु पर्यो, त्यही हो नि। तपाईँको मुद्दा हाल्यो यत्रो चाहिँ तपाईँको सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणदेखि लिएर सहकारीको त्यत्र त्यत्र मुद्दाहरू चाहिँ आज सहकारीको तपाईँको अरबौँ 21 अरबको कतिको चाहिँ तपाईँको होइन त्यो उहाँहरूको मुद्दा फिर्ता लिएर आज चाहिँ तपाईँको चाहिँ राज्य कोषबाट पैसा बाँड्न गर्ने भनेपछि यो सबै मिले मतमा भएको कुराहरू हो र यो गर्नु भनेको देशलाई ठुलो घाटा हो होइन, देशलाई चाहिँ ठुलो नोक्सान हो र ठुलो देशले चाहिँ ठुलो क्षति बेहोर्छ जस्तो मलाई लाग्छ।
हो, पैसा बाँड्न थालिएछ।
किन भन्नुहुन्छ भने वास्तवमा सहकारीको पैसा भनेको त त्यो सहकारीका सञ्चालकहरू जो सहकारीमा आबद्ध हुनुहुन्छ, जसले सञ्चालन गरेको छ, उहाँहरूको चल अचल सम्पत्ति जथाबाट चाहिँ उहाँहरूलाई गर्नुपर्ने हो नि त। त्यस विषयमा त हामीले पनि पटक पटक सदनमा पनि यो कुराहरू हामीले हाम्रो चाहिँ माननीयज्यूहरूले उठाइराख्नु भएको छ। भनेपछि उहाँले नसुनिकन उहाँहरूको पहुँचको आधारमा, उहाँहरूको दम्बको आधारमा, दुई तिहाईको दम्बको आधारमा उहाँ चाहिँ एकलोटी निर्णय गर्दै हुनुहुन्छ भने यो चाहिँ असह्य छ, यो चाहिँ नेपाली जनताको पक्षमा छैन जस्तो मलाई लाग्छ।
हजुर, अब यो राजसभाका सांसदहरू एकपछि अर्को विवादमा मुछिएका छन्। अब कृष्ण कुमार कार्मी नाइजेरियन युवतीलाई चाहिँ गर्भवती बनाएर अनि सम्पर्कविहीन भएको भन्ने कुराहरू आइरहेको छ। अब यो विषयमा अब उहाँले चाहिँ होइन यो के हो, कुन हो त्यो नाइजेरियन हो भन्ने के ग्यारेन्टी छ भन्ने कुराहरू गरिरहेका छन्। राजसभाका सांसदहरू एकपछि अर्को काण्डमा मुछिएका छन्, कसरी हेर्नुहुन्छ यसलाई?
यो विषयमा के छ भने हिजो
तपाईँको त्यही त्यहाँ अघि भिडियोको सन्दर्भ के हर्क साम्पाङले चाहिँ चेलीहरूसँग सामान्य हाँसी मजाक ठट्टा रमाइलो गर्दा पनि अथवा भनौँ न सामान्य भिडियोलाई नि भाइरल बनाएर छ, तर राजसभाकै सांसद गर्भवती बनाएर ती युवतीसँग सम्पर्कविहीन भएको, पहिला चाहिँ गर्भ राख भन्यो, तर अब गर्भवती भन्नाले अब त्यो डेलिभरी हुने बेलामा चाहिँ उनी सम्पर्कविहीन भयो भन्ने कुरा भनेपछि यो विषयमा चाहिँ कारवाही हुन नसकेको जस्तो देखिन्छ। के कसरी हेर्नु भएको छ?
हामीले उहाँलाई खबरदारी गर्दा उहाँले विरोध बुझ्नुहुन्छ क्या। हामीले सत्ता पक्षलाई खबरदारी गर्दा उहाँले विरोध बुझ्नुहुन्छ। वास्तविक विरोध चाहिँ उहाँहरूले श्रम संस्कृति पार्टीलाई गर्दै हुनुहुन्छ। श्रम संस्कृति पार्टीले चाहिँ आफ्नो चेलीसँग हिँड्दा पनि उहाँले विरोध गर्नुहुन्छ। उहाँहरूले चाहिँ तपाईँको विदेशी महिला अब यी स्वदेशमा पनि धेरै घटनाहरू तपाईँको उहाँहरूले घटना चाहिँ उहाँलाई चाहिँ जोगाउन खोज्नुहुन्छ। तपाईँलाई म के भन्न चाहन्छु भने हिजो रासपा 20वटा सिट लिएर सरकारको संसदमा प्रतिनिधित्व गर्दै गर्दा उहाँले पुराना दलहरूलाई उहाँले चाहिँ दुनियाँ किसिमका आरोपहरू लगाउनुहुन्थ्यो। त्यही आरोप लगाएका सांसदभित्र धेरै सांसदहरू चाहिँ उहाँ 50 जनाको 40देखि 50वटा सांसद त पुरानो दलबाट उहाँहरूसँग उहाँहरूको दलमा आएर चुनाव जितेर आज संसदमा जानुहुन्छ, प्रतिनिधित्व गर्दै हुन्छ। भनेपछि उहाँ संसद उहाँहरूले गरेको चाहिँ हिजो चाहिँ पुरानो दलमा छँदा उहाँ दोषी, नराम्रो, होइन, अशुद्ध। आज चाहिँ उहाँहरूको सांसद उहाँहरूको चाहिँ पार्टीमा आउँदै र चुनाव जित्दै गर्दा उहाँहरू चाहिँ शुद्ध हुनुभयो, उहाँ सुनपानी चोखो हुनुभयो क्या। भनेपछि यो बुझाइ चाहिँ उहाँहरूको सत्ता पक्षका सांसद, सत्ता पक्षको तपाईँको राष्ट्रपाको चाहिँ यो चाहिँ बुझाइ गलत हो। म उहाँलाई यो भन्न चाहन्छु, किनभने
मान्छे छानबिन भएर कारबाही हुनु पर्यो होइन, ती कृष्ण कुमार कार्कीको विरुद्ध।
पर्यो नि, उहाँहरूलाई पनि त कारबाही हुनु पर्यो। यदि उहाँहरूलाई कारबाही भएन भने प्रतिशत जस्तो पुराना दलहरू जस्तो उहाँलाई के फरक हुन्छ उहाँहरू
होइन, मानव अधिकार आयोगले समेत उनलाई त होइन कारबाहीको सिफारिस गरेको छ संसद भवन जलाउन।
गरिसकेको छ। भनेपछि अब उहाँहरूको सांसदहरू स्वयं पर्दै गर्दा 17जना सांसद हुँदै पर्दै गर्दा मानव अधिकारले आयोगले चाहिँ हिजो चाहिँ सिफारिस गर्दै गर्दा तपाईँले उहाँले चाहिँ कारबाही गर्छ गर्दैन त्यो हेर्न बाँकी छ। यदि
भनेपछि कारबाहीको लागि दबाब दिनुहुन्छ तपाईँहरू संसदमा पनि।
अनिवार्य रूपमा हामी दबाब दिन्छौँ, यदि यो सरकार सक्षम हुने हो भने, होइन, नेपाली जनताको पक्षमा काम गर्ने हो भने मानव अधिकार आयोगले सिफारिस गरे कि त मानव अधिकार यो देशमा चाहिँ होइन कानुन सम्मत छैन भनेर उहाँले प्रमाणित गर्न सक्नु पर्यो। यदि होइन भने अनिवार्य रूपमा उहाँले सिफारिस गरे, मानव अधिकार सिफारिसमा आयोगले सिफारिस गरेका जो 17जना सांसदहरू उहाँको हुन्छ उहाँ अनिवार्य रूपमा कारवाही गर्नु पर्यो।
जाँदा के भन्नुहुन्छ तपाईँ?
जाँदा जाँदै सम्पूर्ण नेपाली जनताहरूमा आमा बुवा दाजुभाइ तथा म के भन्न चाहन्छु भने अब यो देशमा यो देशको 3 करोड नेपालीको पक्षमा उभिने, राष्ट्रियताको पक्षमा उभिने, सीमा रक्षाको पक्षमा उभिने, राष्ट्रिय भौगोलिक अखण्डताको पक्षमा उभिने र यो देशलाई चाहिँ सुशासन कायम गर्ने र विकासलाई अगाडि बढाउने एकमात्र पार्टी भनेको श्रम संस्कृति पार्टी हो। र श्रम संस्कृति पार्टीले चाहिँ अबको अन्तिम विकल्प भनेको श्रम संस्कृति पार्टी नै हो, मात्र हो भन्न चाहन्छु।